विशेष गरी दुईवटा नदीको सङ्गम स्थानलाई दोबिल्ला भन्ने गरिन्छ। त्यही दोबिल्ला आज मैले यहाँहरूलाई देखाउन गइरहेको छु। यो मनाङ जिल्लाको दक्षिणी भेगबाट आएको मर्स्याङ्दी नदी हो। यो दक्षिणी भेगबाट आएको मनाङ जिल्लाबाट आएको मर्स्याङ्दी नदी र त्यसै गरी मनाङ जिल्लाकै उत्तरी भेगबाट आएको दुध खोला, सेतो पानी बग्ने जुन दुध खोला छ, यी दुईटा खोलाहरूको सङ्गम स्थान दोबिल्ला हो यो। यहाँ यिनीहरू मनाङ जिल्लाकै उत्तरी र दक्षिणी भेगबाट आएर मनाङ जिल्ला नासो गाउँपालिका वडा नम्बर 3 धारापानी भन्दा तलपट्टि यिनीहरूको सङ्गम हुने गर्दछ। र स्मरण रहोस्, मर्स्याङ्दी नदी थोरोङला हिमाल र अन्नपूर्ण हिमालको हिउँ पग्लेर आएको पानी हो भनेदेखि दुध खोला पुङ्कार हिमालको हिउँ पग्लेर पुङ्कार तालबाट आएको, पुङ्कार हिउँ तालबाट आएको पानी यो दुध खोलाको पानी हो। यी दुईवटा नदीहरू यसरी मिसिने गर्दछन् धारापानीमा र ठिक धारापानीमा मिसिएर मर्स्याङ्दी नदीले ठुलो रूप लिएको छ। यो ठुलो रूप तलसम्म जाने गर्दछ। मनाङ जिल्लाको ताल भन्ने ठाउँमा पहिला ठुलो ताल थियो, पछि ताल फुटेपछि त्यहाँ एउटा बस्ती बस्यो जसको नाम पनि ताल भनेर राखिएको छ। तालमा बस्ती बस्नुको सँगसँगै केही वर्षपछि त्यहाँ रहेको झोलुङ्गे पुल पनि नदीले उडाइदियो। जब नदीले झोलुङ्गे पुल बगाएर लग्यो, तालमा आवत जावत गर्ने बाटै भएन, जसको कारण वर्षायाममा आवत जावत गर्न नसके पनि हिउँदमा फड्केर साँगो थापेर आवत जावत गर्ने गरिन्थ्यो। यो नदी 3 किलोमिटर तल गइसकेपछि तालमा पुग्ने गर्दछ र ठिक तालदेखि नै मनाङ जिल्ला र लमजुङ जिल्लाको साँध रहेको छ र त्यहीँबाट मनाङ र लमजुङ छुट्टिने गर्दछन् र मर्स्याङ्दी नदी लमजुङ जिल्ला हुँदै बग्ने गर्दछ। यो ठाउँ भने मनाङ जिल्लाको धारापानी भन्ने ठाउँ हो, जुन धारापानी भन्ने ठाउँदेखि नासो गाउँपालिका वडा नम्बर 3 मा रहेको यो धारापानी गाउँ भने पारिपट्टिको थोचे गाउँ हो, त्यो ठुलो घरको बिल्डिङ भएको र त्यो थोचे गाउँ पारी र वारीपट्टि धारापानी छ। यो यी धारापानीलाई नै सङ्गम स्थल बनाएर यी दुईटा नदीहरू बगिरहेका छन्। यहाँहरूलाई स्मरण रहोस्, फेरि पनि दुईवटा नदीहरूको सङ्गम स्थानलाई दोबिल्ला भन्ने गरिन्छ र यो एउटा ठुलो दोबिल्ला हो। मर्स्याङ्दी नदीले निकै क्षति पुर्याएको छ। पहिला खेती गरिरहेका खेतबारीहरू अहिले बगाइदियो भने बस्तीको पनि छेउछाउमै पुगिसकेको छ। तर पनि नदीले आफ्नो बाटो आफै बनाउँछ, प्रकृतिसँग मानवले विजय गर्न भने सकिँदैन। मनाङ जिल्लाको मर्स्याङ्दी नदीलाई हेरिदिनु भएकोमा यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। माथि हेर्दा आँखाले हेरि नसक्नु भिड देखिन्छ, जुन भिडमा हामीले कल्पना पनि गर्न सकिन्न कि कसरी पहिले ओहोर दोहोर गर्नुहुन्थ्यो होला त्यसको माथिबाट हुनेर। तर अहिले कुनै बाटो पनि छैन, बस्ती पनि छैन, मानिसले गाउँ छोडिसके, जसको कारण सहरीकरण बढ्नुको साथसाथै बसाइसराईले पारेको असर प्रत्येक गाउँघरमा देखिरहन्छ। यद्यपि होटेल व्यवसायहरू भने प्रशस्त रूपमा चलिरहेका छन्, जसको कारण पहिलो कारण भनेको पर्यटन व्यवसाय नै हो। पर्यटनको कारणले जताततै होटेल व्यवसायहरू राम्रो फस्टाइरहेको देख्न पाउँछौँ। यहाँलाई पनि हार्दिक स्वागत छ यो दोबिल्लामा। दुध खोला र मर्स्याङ्दी नदीको सङ्गम स्थान रहेको यो दोबिल्ला। धेरै धेरै धन्यवाद।